यो हामी चाहिँ भाइ एक्चुली हाम्रो जो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी हुनुहुन्छ, उहाँले नै उहाँ जब आउनुभयो सत्तामा, तपाईँको उहाँले आफ्नो क्याबिनेट फर्म गर्नुभयो, उहाँले यो एउटा एक्जाम्पल सेट गरिदिनु भयो कि वुमन एम्पावरमेन्ट, वुमनलाई चाहिँ एम्पावर गर्नै पर्छ र उहाँहरूलाई जुन चाहिँ सामाजिक दायित्वदेखि निकालेर एउटा राजनीतिक दायित्वमा पनि उहाँहरूको भागीदारी भयो भने चाहिँ देशलाई चाहिँ त्यसले एकदम उन्नतिमै लान्छ। र महिलाहरूले जुन चाहिँ काम गरेर पनि उहाँहरूले हाम्रो जति भएको मिनिस्टर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन चाहिँ काम गर्नुभयो त्यो एकदम एप्रिसिएटिङको लायक र आज उहाँहरू रोल मोडल हाम्रो लागि। र यो तपाईँको not only तपाईँको स्टेट वाइज, तर यहाँसम्म कि तपाईँको विधानसभाको मण्डल मण्डलमा गठन गरेर चाहिँ हामी अब हरेक महिलालाई चाहिँ चुलाबाट निकालेर चाहिँ तपाईँको हामीले उहाँहरूलाई फोर फ्रन्टमा ल्याउने एउटा जिम्मेवारी लिएको छौँ। र यो बीजेपीको चाहिँ यो कोसिस हो थ्रु महिला मोर्चा कि लेडिजहरूमा, महिलाहरूमा भएको जुन चाहिँ एउटा केपेबिलिटी छ त्यसलाई चाहिँ लाइमलाइटमा ल्याउनु, उहाँहरूलाई पनि एउटा मौका र चान्स दिनु। र आज मिरिक मण्डल गठन भयो र यहाँ हामीले 12 जनाको कमिटी हामीले चयन गऱ्यौँ र एक्जिक्युटिभ मेम्बर्सहरू पनि हामीले लियौँ। र आशा गर्दछु आउने दिनमा चाहिँ हाम्रो मिरिकमा घर घरमा भाजपाबाट तपाईँको मेम्बरसिप चाहिँ हामीले लिएर चाहिँ जति पनि महिलाहरू हुनुहुन्छ अहिले जो चाहिँ इन्डोर खालि काम गरेर आफ्नो योग्यता दिनुहुँदैछ, उहाँहरूलाई चाहिँ आउटडोर फिल्डमा पनि लिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा राम्रो मौका दिने यो एउटा हाम्रो भाजपाको थ्रुबाट प्रयास हो। र अहिले भाइले देख्नुभयो रिसेन्टली जुन चाहिँ अब हाम्रो क्याबिनेट इन्डक्ट भयो, त्यसमा तपाईँको 11 जना लेडिजहरू फर्स्ट टाइम 17 इयर्समा चाहिँ यो 11 लेडिजलाई चाहिँ तपाईँको क्याबिनेट र मिनिस्टर अफ स्टेट्समा दिएर चाहिँ तपाईँको यो चाहिँ हाम्रो प्रधानमन्त्रीले not only theoretically, अब कन्स्टिट्युसन संविधानमा लेखेकै छ equality for both men and women भनेर, तर तपाईँले यो हामीले हेरौँ भने चाहिँ यो चाहिँ एउटा तपाईँको मन कथा हुन्छ नि, तपाईँको यो खालि एउटा थ्योरीमै लेखेको चिज हो, प्र्याक्टिकली चाहिँ यो चिज एप्लाई नै भएको थिएन। र यो एप्लाई गर्नुको लागि त हामीले एउटा इक्जाम्पल सेट गर्नु पऱ्यो र हाम्रो प्राइम मिनिस्टरले यो इक्जाम्पल सेट गरेर जति पनि irrespective of caste, region, religion यो सबबाट उपर उठेर क्षमता भएको महिलाहरूलाई चाहिँ उहाँले ठुलो ठुलो दायित्व दिनुभएको छ र यो एकदमै यो एउटा सोसाइटीको लागि एकदमै गुड मेसेज हो।
र यस क्षेत्रका है महिला सशक्तिकरणको लागि चाहिँ के कस्ता योजनाहरू तपाईँहरूले सोच्नु भएको छ आगामी दिनमा?
अब आउने दिनमा हेर्नुहोस् भाइ, हामी धेरै कुरो जस्तो सेल्फ हेल्प ग्रुपबाट हामीले महिलाहरूको लागि कतिपय प्रोजेक्ट्सहरू हामी निकाल्ने चेष्टा गर्छौँ, प्रयास गर्छौँ। यदि महिलामा तपाईँको कुनै पनि तपाईँको चाहे स्विङ होस्, चाहे कुकिङ होस्, चाहे तपाईँको गार्डनिङ होस्, कुनै पनि उहाँहरूमा तपाईँको यस्तो खालके तपाईँहरूको क्वालिटी छ भने चाहिँ त्यसलाई लिएर पनि हामी त्यो क्वालिटीहरूलाई एक्सप्लोइट गर्नु चाहन्छौँ। र यस्तै प्रकारले अब उहाँहरूले जस्तो हामी सेटअप गर्नु सक्छौँ, कुनै पनि एउटा तपाईँको सोच्नुहोस् हामी एउटा कोअपरेटिभ जस्तो खोलेर त्योबाट हामीले धेरै कामहरू गर्नु सक्छौँ। र महिलाहरूमा भएको क्षमतालाई नै हामी चाहिँ तपाईँको त्यसलाई नै चाहिँ अगाडि बढाउने हामी प्रयासमा छौँ। र हाम्रो डिस्ट्रिक्टमा 20वटा मण्डल छ तपाईँको, र 20वटामा चाहिँ हाम्रो 13वटा त कम्प्लिट अलरेडी आजको दिन हुनेवाला छ। र अब यहाँदेखि म यो सकिने बित्तिकै, प्रोग्राम सकिने बित्तिकै हामी सुकिया पोखरी निस्किँदैछौँ। र 7वटा मण्डल हाम्रो तपाईँको फेरि हामी त्यसमा लागिराखेकै छौँ, ताकि हामीसँग यो मण्डल बनाउनुको उद्देश्य हो तपाईँको बेसीभन्दा बेसी महिलाहरू हामीसँग जोडिनु र उहाँहरूको जुन चाहिँ छ एउटा हरेकमा छ गुण हुन्छ तपाईँको, त्यही गुणलाई चाहिँ हामी बाहिर निकालेर एउटा निखार्ने भारतीय जनता पार्टीले चाहिँ यही प्रयास। किनभने हाम्रो प्राइम मिनिस्टरको तपाईँको हेर्नुहोस् हरेक पोलिसी मेकिङमा केन्द्रबिन्दु नै छ महिला। उहाँले हरेक चिज योजनाहरू हेर्नुहोस्, कतिपय योजना उहाँले गर्नुभयो। पहिला त बेटी बचाऊ बेटी पढाऊ हेर्नुहोस्, आमाको कोखमै बेटीलाई बचाउनु पर्छ, त्यो बेटीलाई बचाउनु खालि होइन, बादमा गएर पढाउनु पर्छ। किनभने त्यो बेटी चाहिँ पढ्यो भने चाहिँ त्यो बेटी चाहिँ आफै एम्पावर्ड हुन्छ, छोरी आफै एम्पावर्ड हुन्छ, तपाईँको सशक्त ऊ आफै हुन्छ। त किनभने तपाईँको एजुकेसन अहिलेको दुनियाँमा एकदमै इम्पोर्टेन्ट हो, विदाउट एजुकेसन हामी केही गर्नै सक्दिनौँ भनेर जुन चाहिँ एउटा राम्रो सोच, पोजिटिभ थिङ्किङ लिएर उहाँ अगाडि बढ्नुहुँदैछ, हामीले त्यही कुरोलाई चाहिँ तपाईँको एउटा हामी एम्बेसेडर्स जस्तै भएर चाहिँ अब भाजपाको तर्फबाट यो कुरो गाउँ गाउँ तपाईँको घर घरसम्म पुऱ्याएर लेडिजहरूलाई आउनुहोस्, निस्किनुहोस् घर बाहिर, अब टाइम भयो, 21st century हो, हामी अब घरभित्र बस्ने होइन, हामी आएर इभन बाहिर हामीले फिल्डमा पनि काम गर्नुपर्छ भनेर हामी यसरी नै हामीले एउटा यो मेसेज हामी we are spreading a type of message.
र है, आज जुन चाहिँ यो मण्डल गठन भयो है, यसमा चाहिँ पदाधिकारीहरू को को चुनियो त?
पदाधिकारीहरूमा तपाईँको हाम्रो म तपाईँको मेन चाहिँ भन्छु, 12जना हुनुभएको छ। 4जना तपाईँको, एकजना प्रेसिडेन्ट, 4जना भाइस प्रेसिडेन्ट, 2जना जेनरल सेक्रेटरी, 4जना सेक्रेटरी र एउटा ट्रेजरर। र मेरो साइडमा हुनुहुन्छ यहाँको मण्डलको प्रेसिडेन्ट प्रतीक्षा सुब्बा, यहाँ प्रतीक्षा बहिनी हुनुहुन्छ मण्डल प्रेसिडेन्ट। र हाम्रो जेनरल सेक्रेटरीमा हुनुहुन्छ सारिका गुरुङ बहिनी। अझै हुनुहुन्छ तपाईँको हाम्रो जेनरल सेक्रेटरी अझै एकजना बहिनी हुनुहुन्छ, उहाँ हुनुहुन्छ जेनरल सेक्रेटरी बहिनी सृजना बहिनी, सम्झना बहिनी।
हवस्, अनि है, आगामी दिनहरूमा है, अन्त मण्डल साथसाथै बुथ कमिटीहरू पनि तपाईँहरूले गठन गर्नुहुने महिला विङका केही सोच्नु भएको छ त्यस्तो आगामी प्लानहरू?
बीजेपीमा चाहिँ के हो भने भाइ, बुथ लेभलमा चाहिँ महिला मोर्चाको कुनै पनि कमिटी हुँदैन।
अच्छा।
हामी मेम्बर दिनु सक्छौँ, इभन बुथ प्रेसिडेन्ट हामी नियुक्त गर्नु सक्छौँ, तर एज सच कमिटी चाहिँ तपाईँको मण्डल लेभलसम्म खालि हो। र बुथमा चाहिँ खालि हाम्रो एक्जिक्युटिभ मेम्बरबाट हाम्रो लेडिजहरू बस्नुहुन्छ।
र अर्को कुरा के आउँछ महिलाको सशक्तिकरण भन्दाखेरि महिलाहरू हुनेमाथि जुन चाहिँ अत्याचारहरू छन् है, जस्तै तपाईँको डाउरीहरू भयो, डाउरीको केसेसहरू भयो है, अन्त वुमेन्स भाइलेन्सहरू भयो है, त्योहरू बारेमा पनि तपाईँहरूले केही सोच्नु भएको छ गर्नु?
होइन, एकदम यसमा सक्रिय छ महिला मोर्चा। तपाईँको अहिले देख्नुभयो पोस्ट इलेक्सन हिल्समा त तपाईँको हाम्रो जुन प्रकारको व्यवस्था छ तपाईँको एकदमै राम्रो छ। तपाईँको एकदमै तपाईँले हेर्नुभयो भने हाम्रो हिल्समा त्यो प्रकारको छैन, हामीलाई त्यो प्रकारको असुविस्ता छैन। हामी लेडिजहरूलाई हामी फ्रिली जे काम गर्नु सक्छौँ, हामी जुन चाहिँ फिल्डमा हामी चाहन्छौँ हामी त्यो फिल्ड रोज्ने हाम्रोमा त्यो एउटा इन्डिपेन्डेन्स छ, हाम्रोमा त्यो एउटा तपाईँको फ्रिडम छ। हामीलाई बुवा आमाले पनि त्यो फ्रिडम दिनुभएको छ, घरमा दाईहरूले पनि दिनुभएको छ, हामीलाई त्यो रोकटोक छैन। तर पोस्ट यो इलेक्सन जुन प्रकारले चाहिँ प्लेन्समा लेडिजहरूमाथि आक्रमण भयो, तपाईँको घर घरमा गएर उहाँहरूलाई जलिल गरियो, घर टुटाइदियो, तपाईँको के अरे कुनै पनि महिला भाजपासँग जोडिएको छ भने उसको हस्बेन्ड या फादर इन ल या फादर या सन या छोरालाई चाहिँ तपाईँको बाहिर चाहिँ निस्केर कुट्नु पिट्नु, यहाँसम्म कि तपाईँको मारेर टँगाउनु जुन प्रकारको गर्यो, यसको विरुद्धमा हामीले चाहिँ यो चाहिँ तपाईँको सुप्रिम कोर्टसम्म पनि यसको लडाइँ हामी लड्नेवाला छौँ। In course of time already हामीले यो पुटअप गरिसकेको छौँ कि यस्तो प्रकारको एउटा डेमोक्रेसी, इन्डिया जस्तो एउटा लार्जेस्ट डेमोक्रेसीमा चाहिँ यो कस्तो खालको एउटा चल्दैछ। तपाईँको सबैलाई आफ्नो तपाईँको राजनीतिक दल चुन्ने र त्यसको भागीदार हुने एउटा हक छ तपाईँको, त्यो संविधानले दिएको छ। तर अहिले मानिसहरूले चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको एकदमै तपाईँको उल्लङ्घन गर्दैछ, अगेन्स्ट the constitution गएर काम गर्दैछ र महिलाहरू सेफ छैन भाइ, महिलाहरू एकदमै बङ्गालमा सेफ छैन। मैले दार्जिलिङको कुरा गरेको होइन, मैले बियोन्ड that कुरा गरेको हो। तपाईँले जुन चाहिँ रिपोर्ट तपाईँले पढ्नु भएको होला, एकदमै तपाईँको भयानक टाइपको छ, तपाईँको हिलाइदिन्छ मान्छेलाई कि कस्तो प्रकारले चाहिँ उनीहरूले चाहिँ महिलाहरूमाथि जुन प्रकारको एउटा ह्युमिलेसन कसरी सहनु सक्छ भन्नुहोस् तपाईँको। यहाँसम्म कि तपाईँको महिलाहरूलाई उहाँहरूको वस्त्र खोलेर उहाँहरूलाई तपाईँको एउटा वस्त्र बिना तपाईँको डुलाएको पनि त्यस्तो खालको रिपोर्ट पनि आयो। त के यो हामी टलरेट गर्नु सक्छौँ? एउटा शिक्षित समाजले के यो टलरेट गर्नु सक्छ? आज हामी यो प्रश्न हरेक महिलाले गर्नुपर्छ, किनभने कुनै पनि महिला तपाईँ छोडिदिनुहोस् भने भाजपाले कुनै पनि काम गर्छ त्यसमा रिलिजन रिजन माथि उठेर गर्छ, यसमा कुनै कास्ट क्रिड यो केही डिफ्रेन्स छैन। जब हाम्रो प्रधानमन्त्रीले केही पनि योजना नारीहरूको लागि गर्नुहुन्छ त्यो होल यो पुरा भारतवर्षको नारीहरूको लागि गर्नुहुन्छ र आज खालि भाजपाकै नारीहरूमाथि यस्तो खालको आक्रमण त्यो चाहिँ बियोन्ड टलरेटिङ, हामी टलरेट गर्नै सक्दैनौँ। यसको प्रतिशोध हामी गर्नुपर्छ, हरेक नारी बोल्नुपर्छ यसको लागि, एकजना या दुईजना बोलेर हुँदैन। मलाई लाग्छ नारी आफ्नो लागि आफै खडा हुनुपर्छ समाजमा। र यो प्रकारले चाहिँ तपाईँको हामीले महिला मोर्चाको तर्फबाट नारीहरूलाई पनि जागृत गर्नुको लागि पनि यो एउटा हाम्रो यो सोच्नुहोस् तपाईँको एउटा टाइप अफ एजुकेसनल एउटा तपाईँको यो प्रोग्रामहरू पनि हामी गर्छौँ। यस्तो खालको कुराहरू पनि हाम्रो तपाईँको not only political हरेक प्रकारको कुराहरू लिएर हामी बात विचार गर्छौँ।
र तपाईँ है दार्जिलिङको भाजपाको नारी मण्डलको नारी विङको अध्यक्ष हुनुहुन्छ है। र तपाईँले जुन चाहिँ नारीहरूमाथि पश्चिम बङ्गालमा भएको उत्पीडनमाथि कुरा गर्नुभयो जुन चाहिँ, र त्यसको अगेन्स्टमा चाहिँ भाजपाको नारी मण्डलले के कुरा गरी काम गरिरहेको छ त्यसमा?
हजुर हजुर, एकदमै गरिरहेको छ। हामीले पुरै तपाईँको कहाँ कहाँ यो कुन कुन ठाउँमा यस्तो भएको छ त्यसको हामीले टोटल एउटा लिएको छौँ हामीले विवरण यो कि कहाँ एक्ज्याक्टली, किनभने हेर्नुहोस् हरेक कुरोको एउटा प्रुफ पनि हुनु पर्यो, अन्धाधुनमा हामी बोलेर पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले एकदम सठिक कहाँ चाहिँ भएको छ, कति पर्सेन्टेज भएको छ, कतिजनालाई घर खेदबाट आफ्नो घर पलायन गर्नु पर्यो, खेदेर उहाँहरूलाई आफ्नो ग्रामबाट खेदेर कहाँ पुऱ्याएको, कहाँनिर आश्रय लिइरहेको छ, तपाईँको आफ्नो ठाउँ आफ्नो भूमिमा मानिस के अरे तपाईँको मा मिटी माटी मानुस जुन चाहिँ छ एउटा स्लोगन, त्यसको अगेन्स्टमा काम गरेर चाहिँ तपाईँको मालाई नै तपाईँको लाठी घुस्सा तपाईँको शोषण पीडन गरेर चाहिँ तपाईँको हामीले राजनीति गर्नु चाहिँ मलाई लाग्छ उचित होइन। एउटा नारीको सम्मान गर्नु सबभन्दा ठुलो कुरो हो तपाईँको, किनभने हामी जब देवीको पूजा गर्छौँ र आज त्यही देवीको रूप जो नारी छ त्यसलाई नै कष्टमा हालेर तपाईँको हामी जुन प्रकारले अहिले आफ्नो आफ्नो फाइदाको लागि हामी राजनीति गर्दैछौँ, मलाई लाग्छ यो ठिक होइन। यो समाजको लागि एकदमै एउटा ब्याड मेसेज हो।
र सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई है, नारीहरूलाई मेनली तपाईँ एज अ दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, म तपाईँहरूलाई यही भन्छु, हामी महिलाहरूलाई जन्मेको दिनदेखि एउटा कोष छ हामीलाई। हेर्नुहोस्, एउटा घरमा छोरी जन्मिँदाखेरि पनि बाउआमै पनि दुखी हुन्छ, छोरा जन्मिँदा सेलिब्रेसन हुन्छ भनेपछि एउटा दुर्भाग्यको एउटा यो तपाईँको सोसाइटीको पनि यो एउटा जुन दृश्य छ त्यो एकदमै नराम्रो खालको दृश्य हो। र तर यो पनि हो कि यो सत्य कुरा हो कि छोरीमा जुन चाहिँ माया मोह हुन्छ त्यो सायदै म अरूमा देख्छु होला। र एउटा मायाले भरेको, एउटा ममताले भरेको छोरी, नारी, आमालाई चाहिँ हामीले इज्जत दिनुपर्छ। र जहाँ पनि तपाईँहरू देख्नुहुन्छ तपाईँहरूमाथि शोषण हुँदैछ, जहीँ होस्, तपाईँहरू जुनै पनि क्षेत्रमा होस्, तपाईँहरू सर्भिसमा होस्, तपाईँहरू सोसियल काम गर्ने होस्, पोलिटिक्समा होस्, ब्युरोक्रेट्स होस्, कहीँ पनि होस् तपाईँहरू, या कुनै डक्टर होस्, कहीँ पनि। किनभने हेर्नुहोस्, नारी दुर्बल छ भनेर यो एउटा प्रकारको एउटा मानसिक यो रोग होस्, यो सोच्नु नै एउटा रोग हो। अब नारी तपाईँको दुर्बल छैन, अहिले नारी एकदमै तपाईँको एम्पावर्ड भइसकेको छ, सशक्त भइसकेको छ। र नारीहरूलाई जब तपाईँले देख्नुहुन्छ इमिडिएटली तपाईँले त्यसको प्रतिशोध गर्नुपर्छ, तपाईँले फाइट ब्याक गर्नुपर्छ। त्यो फाइट ब्याक तपाईँ आफै गऱ्यो भने चाहिँ त्यहाँदेखि तपाईँलाई कसैले दमन पीडन गर्ने चाहिँ कसैको हिम्मत हुँदैन। तर तपाईँ चुप लागेर बस्नुभयो, तपाईँ सोच्नुहोस् तपाईँको अगेन्स्टमा चाहिँ धेरै प्रकारको तपाईँलाई एकदम दमन गर्ने चाहिँ प्रयास भइ नै बस्छ, त्यो स्टप हुँदैन। र मेरो बहिनीहरू, दिदीहरू, आमाहरू जति पनि हुनुहुन्छ भारतवर्षभरि, not only Darjeeling district, तपाईँको हामी नारीको तपाईँको युनिभर्सल प्रब्लम हो हाम्रो। हामी कहीँ पनि हौँ, इन्डियामा हौँ, इन्डियाको बाहिर हौँ, हाम्रो जुन चाहिँ पीडाहरू हुन्छ एक समान हुन्छ। कुनै पनि रिलिजनको हेर्नुहोस्, चाहे त्यो कुनै पनि कम्युनिटीको हेर्नुहोस्, हाम्रो पीडा, महिलाको पीडा चाहिँ तपाईँको एक हुन्छ। र म चाहन्छु हरेक महिलाले आफ्नो लागि चाहिँ आफै आवाज उठाउनुपर्छ।